गोरखापत्र पत्रिकाको अफिस अथवा अड्डा मात्रै होइन, यो नेपाली पत्रकारिताको एउटा गौरवशाली संस्था हो र यो निकै पुरानो र प्रतिष्ठित पाठशाला पनि हो र हाम्रो सभ्यता संस्कृति यसले बोकेको छ। हामीले राजनीतिक परिवर्तन, सामाजिक रूपान्तरणको इतिहासलाई हेऱ्यौँ भने गोरखापत्र एउटा जीवन्त साँचीको रूपमा उभिएको हामीले पाउँछौँ। इतिहासका सबै उकाली ओह्राली यो संस्थानले भोगेको छ, यो संस्थाले भोगेको छ। विरासत र इतिहासको हिसाबले हामी अत्यन्त समृद्ध छौँ, तर वर्तमानमा हामीले आफूलाई मान्य मन्त्रीज्यू अरू अतिथिहरूले भने जस्तो हामीलाई पुनर्संरचना गर्नु, प्रविधिको गति, समयको माग अनुसार हामीले आफूलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ। र हाम्रा तीनवटा धर्म छन् भन्छु म, एउटा राज्य धर्म, अर्को नागरिक धर्म र अर्को बजार धर्म। राज्य धर्म हाम्रो पहिलो धर्म हो। राज्यप्रतिको जिम्मेवारीमा हामी सधैँ सचेत छौँ र यो धर्मलाई हामीले गम्भीरताका साथ निर्वाह गरेका छौँ। दोस्रो धर्म हाम्रो नागरिक धर्म हो। नागरिकलाई जवाफ दिन सक्ने अवस्थामा हामी प्रस्तुत हुनुपर्छ, उभिनुपर्छ। नागरिक जवाबदेहितालाई हामीले सधैँ ख्याल गरेका छौँ। र अर्को हाम्रो सबैभन्दा महत्त्वपूर्ण र अहिले पेचिलो धर्म भनेको बजार धर्म हो। बजारमा टिक्न सक्ने, बिक्न सक्ने हिसाबले चाहिँ हामी अघि बढ्नुपर्ने अवस्था छ। त्यो दिशामा हामीले कार्ययोजना, रणनीति बनाएर अगाडि बढेका छौँ। र म अर्को पनि यो अवसरमा एउटा खुसीको कुरा सेयर गर्न चाहन्छु। यो अवसरमा हामीले फोटो प्रदर्शनी, हाम्रो प्रधान कार्यालय भूगोल पार्कमा फोटो प्रदर्शनी गरेका छौँ। सम्पूर्ण अतिथिहरू, सम्पूर्ण सहभागीहरूलाई ऐतिहासिक अत्यन्त दुर्लभ तस्बिरहरूको प्रदर्शनी भएको छ। त्यसमा म संस्थानको तर्फबाट निमन्त्रणा गर्न चाहन्छु। जेठ 15 गते गणतन्त्र दिवससम्म चाहिँ हामीले यो फोटो प्रदर्शनी जारी राख्नेछौँ।